र हाम्रो चाहिँ आज डे 3 हो अनि हामी चाहिँ आज कुसादेवीतिर जाँदैछौँ। सुरुवात चाहिँ यहाँबाट भइसक्यो अनि कहिलेकाहीँ चाहिँ साउन्ड अलिक सानो आउन सक्छ, त्यति मात्र हो। हाम्रो चाहिँ यता कुसादेवी रोडको अपडेट अब कतिको के छ भन्ने कुरा हेर्न जाँदैछौँ हामी चाहिँ। यहाँ चाहिँ ठाउँ ठाउँमा गइरहेको छ है, फेरि हामी अहिले भेट्नेछौँ फेरि। ल है, फेरि यहाँ पनि यस्तो रहेछ है, यता यता पनि गएको रहेछ जान चाहिँ, तर यो त्यति ठुलो गएको होइन, माथि चाहिँ अलि धेरै नै गएको छ भन्ने सुनेको छौँ। अनि हाम्रो देशमा यति साह्रो ऊ भइसक्यो कि सब देशै बिरामी जस्तो भइसक्यो, तर पनि यो नेताहरू भन्छ कि उहाँ आमामामा कुरै अड्क्यो त साथी हो, मेरो त कुरै अड्क्यो साथी हो, मेरो त कुरै अड्क्यो। मैले भन्न खोजेको चाहिँ यतिसम्मको भएको छ देशमा होइन, तर स्टिल त्यो हुन्छ नि ठुल्ठुला पोस्टमा बस्नेहरूलाई चाहिँ राति 12 बजे सिडिओ चेन्ज गर्नुको मुख्य रिजन चाहिँ के हो?
छैन क्या?
यो चाहिँ अलिकति ओभरै भयो जस्तो लाग्यो क्या, किनकि यो राति 12-12 बजे सिडिओ चेन्ज गर्ने भने त यो पोलिटिक्सै हो र सबै कुरा। यस्तो यस्तो विपदको बेला पनि पोलिटिक्सै छिराउनु पर्ने हो र यो के हो कुरा? यो खास चाहिँ हामीले पनि बुझ्नुपर्ने कुरा हो नि त। रातको 12 बजे सिडिओ चेन्ज रे क्या काभ्रेको, तिमीले सुन्यौ कि सुनेनौ यो खबर?
कहाँको?
काभ्रेको सिडिओ चेन्ज रे क्या राति 12 बजे।
किन यस्तो?
खोइ रोडहरू पनि सब चर्क्याएको रहेछ है यतातिर चाहिँ, यहाँ पुरै ल्याम्मै गएको रहेछ नि त। यी यस्तो यस्तो रहेछ नि त यो बाटो त, यो बाटो नि त खत्रै भएको रहेछ नि त। हामीले त यादै नगरेको थियौँ नि त, हामी त मेरै घरमाथि हो हुन त, त्यही पनि यस्तो रहेछ। ऊ यहाँ पुरै यता यता पुरै गएको रहेछ।
यो घर नि
कुन चाहिँ यो घर पनि धराप धरापमै रहेछ, हरे कृष्ण हर्बल सप्लायर्स, तर यो त छैन होला।
धरापै।
यो पुरै यहाँ यस्तो माथि माथि सबै गएको रहेछ है। यो चाहिँ के हो कुरो चाहिँ
समुद्र हेरौँ न, समुद्र।
पुरै। ल यहाँनिर यसरी पोल ढलेको रहेछ। म फेरि भन्दैछु, बत्तीहरू नभए पनि हामी चाहिँ हाम्रो फोनहरू चाहिँ एक्टिभ गर्नुपर्ने हुन्छ, आफूलाई नपरे नै अर्कोलाई पर्न सक्छ। त्यही भएर यहाँ डायमन्ड रिसोर्ट पनि खस्न लाग्यो अरे भन्ने जस्तो हल्ला सुनेको थिएँ। ओ यहाँ यस्तो रहेछ नि त
ओए, यहाँ रहेछ नि त यो बाटो झर्छ यार दाइ, यो झर्छ बाटो त।
पुरै। यो त झर्छ यार, त्यो यो त त्यही त अरू बेला त गइरहने ठाउँ हो।
अनि यहाँ चाहिँ कुरोकै छ रहेछ अझै होइन।
यहाँ के भएछ, यहाँ के भएछ? उक्लेन उक्लेन यार, ठेलिदिउँ हामी, ठेलिदिउँ ठेलिदिउँ भाइ, ठेलिदिने हो भाइ, ठेलिदिउँ ठेलिदिउँ, पखाऊ त्यहीँ, ठेलिदिउँ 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 ठेलिदिउँ, आऊ केटा हो, ठेलिदिउँ केटा हो।
त्यहाँ चाहिँ के खाएछ कुरो।
पुरै हामी चाहिँ पुरै ठेलिदिउँला, तर हामी ल के हो, हामी त आए मात्र पुग्यो के हो। ल मैले चाहिँ हातले छोइदिएँ, हामीले चाहिँ हातले पनि छोइदिउँ, तर आफै लड्डेला जस्तो छ क्या। यो देउराली पुरै गएको रहेछ यहाँनिर पुरै। यो प्लटिङ चाहिँ के पनि भएन त।
अब यो प्लटिङ किन्दा हुन्छ?
ए ऊ यहाँ रहेछ नि त प्लटिङ भएको।
ए न त किन्दा हुन्छ भन्नु होला मैले।
ए प्लटिङ किन्दा हुन्छ, किन्दा हुन्छ, किन्दा हुन्छ।
किन्दा हुन्छ यो चाहिँ ठिक रहेछ, राम्रो रहेछ यो प्लटिङ।
ग्वार्कोबाट जम्मा 17 किलोमिटर मात्र भित्र हो, एडभर्टाइजमेन्ट गरिदिएँ मैले। अनि अर्को कुरा चाहिँ यो फेक फेक न्युजहरू अपलोड नगर्नु होला कृपया, किनकि मान्छेहरूलाई आत्तिन्छन्। त्यो भएर ओहो यतापट्टि रहेछ नि त महावाला त, यता यता रहेछ नि त यी कुसादेवी रुट त यस्तो गएको रहेछ नि त। ऊ सब डाँडा डाँडाबाट झरे रहेछ यार यसपालि त, त्यो ओभरै आएको रहेछ यार। हामीले त उता मल्पी मल्पी मात्र भनेर बसिरहेको थियौँ, तर यो एरिया पनि रहेछ। तर यो यसमा चाहिँ मानवीय क्षति चाहिँ अलिक कमै होला, त्यो माथि माथिको घरहरूलाई कति रिक्स होला यता माथि माथिको। यो खोला पनि हो एउटा खत्रै खोला, बिस्तारै बिस्तारै के हो यहाँ, के हुँदैछ हौ यहाँ, के हुँदैछ यहाँ? यहाँ चाहिँ पुरै जो विद्युत प्राधिकरणहरूले राम्रो काम गर्दै हुनुहुन्छ, त्यो चाहिँ मलाई थाहा छ, किनकि रातिदेखि नै काम भइरहेको थियो।
हो म त फर्केँ होइन यहाँबाट, उहाँमै प्लानिङ छ, म त फर्केँ
किन
गएको होइन।
जाने होइन उता? ओ यहाँ चाहिँ काम भइरहेको रहेछ है। मम्मी त त्यहीँ हुनु। के गर्नु लाग्यो यो भाइ? ओइ के हो यो सिस्टम?
मान्छे ओसार पसार सिस्टम हो कि छोड न। ल ल यत्तिको सुविधा चाहिँ हुनुपर्छ है फेरि। ल यत्तिको सुविधा चाहिँ हुनुपर्छ है। यहाँ भने होइन समुद्र पुरै पुरै हिलो, पुरै हिलै हिलो रहेछ नि त।
यहाँ समुद्र
अब गाडी जाने चाहिँ भएछ ल। यहाँ पुरै यतातिर चाहिँ धानसान सब गएछ है यो। ए यहाँको त खोला सोला सब गएको रहेछ नि, बाटो साटो सब भस्किया रहेछ यहाँनिर है। ल त्यो जान लाग्यो अब यताको त बाटो छैन। यो चाहिँ कुसादेवीबाट आउने खोला के हो खोइ त यार, धानबारीहरू यहाँ त धानबारी खोला खास यो चाहिँ यत्रै आउने हो क्या, अझै ठुलो होला क्या यो यहाँनिर चाहिँ।
माथि नै आएको
त्यही त खोला चाहिँ योभन्दा पनि सानो आउँछ जस्तो लाग्छ क्या मलाई यहाँ चाहिँ।
अँ
तर अस्तिको बाढीमा चाहिँ वारपारे हानिदिएको क्या पुरै पुलै भत्काइदिएको रहेछ यहाँको। भनेपछि त एकदम ठुलै आएको हो नि। ऊ यसरी टेम्पो जान्छ ऊ सर्लक्क। उए के हो टेम्पो त पल्टिनु खोज्छ त पर्लक्कै। यहाँनिर चाहिँ पुरै यो के भन्छ यो चाहिँ घट्ट जस्तो लाग्यो यार। यो कि ऊ त्यो उयो त्यो जस्तो लाग्यो घट्ट माथिपट्टिको चाहिँ है।
ऊ त्यो माथिपट्टि
यो चाहिँ के हो यो उयो मुनिपट्टिको
कुन मान्छेहरू बस्ने होला खोइ, बुङ्गुर पालन हो क्यारे, सुँगुर बुङ्गुर त्यही जस्तो लागेको थियो मलाई पहिला।
बुङ्गुर पालन, सुँगुर सुँगुर बुङ्गुर कहाँ पुग्यो होला यार। पुरै यस्तो ध्वस्त बनाइदियो यार खोलाको वरपर त। पुलमाथि नै यति हिलो भनेपछि त अनि कत्रो आएको होला त यहाँ। अब किन बजायो भन्नुपर्छ। खोला यस्तो छ। अब हामी अर्को ठाउँ जाँदैछौँ, त्यता मासतिर के के हो बारे चाहिँ हेर्नु। यहाँ माथि माथि पनि क्षति भएको रहेछ है, यहाँनिर पनि पुरै त्यो बाढी पहिरोले नै गर्दा हो, पुरै बाढी पहिरोले गर्दाखेरि हो। यहाँनिर यो माथि माथिको डाँडाहरू सब भस्किया रहेछ। यहाँ यस्तो पालसाल राखेर जोगाइरहनु भएको छ। अनि यस्तो हुँदा पनि अनि मान्छेहरूलाई त अझ पनि त्यो राजनीतिवाला छ क्या, सिडिओ चेन्ज गरेवाला चाहिँ मलाई अचम्म लाग्छ क्या। राति 12 बजी सिडिओ चेन्ज गर्नुपर्छ भन्ने त छैन नि त। मैले देखाएको चाहिँ यो यस्तो यस्तो पुरै हेर प्राधिकरणको गाडी आइरहेछ है, बनाउँदै हुनुहुन्छ उहाँहरू। बत्ती जति सक्दो चाँडो सबैतिर उपलब्ध हुनसक्छ है। त्यही पनि अलर्ट। यो कुसादेवतिर चाहिँ बत्ती नै छैन भन्ने सुनेको थिएँ मैले। यहाँ पानी नआउने ठाउँमा पनि यस्तो भएको छ क्या। अब कति चाहिँ आएको होला त पानी, र पुरै भाँसिया छ यहाँ। रोडै यस्तो बनाएको रहेछ आदित्य मोक्ष धाम जाने बाटोको रोड त त्यो त पुरै कस्तो रहेछ यहाँ त। अनि आदित्य मोक्ष धाम माथि माथि झन् कस्तो होला यहाँबाट पुरै के के यस्तो यस्तो भइरहेको रहेछ। अनि अझ पनि पानी पर्छ भन्ने कुरा सुन्दैछु म चाहिँ। सो स्टे सेफ सबैजना। क्या थियो रिसोर्ट
अँ रिसोर्ट बन्छ भन्छु।
माथि, ऊ त्यो माथि बस्नु होला यार। अनि पुरै यस्तो भएको छ, त्यही भएर सबैजना स्टे सेफ। यस्तो कुरामा राजनीतिहरू चाहिँ नछिराउँदा राम्रो।
रहेछ नि त अन्त यहाँ रेनबो ट्राउट फिस।
ट्राउट फिस उतै होला यार, त्यसो भए ट्राउट माछा हिजो कति थियो होला यार खोलामा।
अँ
यो यहाँनिर सब पहिरो गएको है सबै। तर यस्तो कुरामा चाहिँ पोलिटिक्स नछिराइदिनु होला कृपया, प्लिज। सकेसम्म सबैतिर गएको छ। उयो झन् आम्मामा यो डाँडा हेर्दा त के हो यो, यता यता त उ त्यहाँ यो एरियाहरू टन्नै नै गएको रहेछ है त। सो स्टे सेफ, त्यति हो। यस्तो छ पुरै।
पुरै रोडै पुरै पिचै पिचको रोड पनि ढुङ्गै ढुङ्गा भएछ क्या यहाँ चाहिँ। यस्तो दैविक
ल देख्यो नि त सबै।
आयोजन तिनीहरू। भाइहरू चाहिँ पुरै माछा मार्न लाग्यो के हो यहाँ, हिजो ट्राउट फार्मबाट बगाएको
के
होइन त।
भेटेको के भेटेको
म केही भेटिसकिनँ पुरै। यहाँनिर चाहिँ घर बचाउनलाई पुरै यस्तो आइडिया लगाएको रहेछ है,
माछा मारेर हो माछा।
यस्तो आइडिया लगाएको रहेछ। तर के गर्नु, पानी नै टन्ने आएको रहेछ। बाहरूकोमा चाहिँ केही क्षति भयो कि भएन बा?
हजुर, त्यही भयो भने घरै एउटा ल।
तपाईँकोमा चाहिँ केही क्षति भयो कि भएन? हो र? ए यस्तो त बाढी कहिले देख्नु भएको थिएन होला है हजुरले?
अहिलेसम्म देखाएको छैन।
51 सालपछिको।
यो लगभग कति सालतिर जन्मे हामी, लगभग त्यहाँबाट 30 सालबाट जाने होला, तर यस्तो देखिएन।
हजुर। तर एकदमै धेरै नै दुःख परेको सबलाई है। यस्तो छ बाटो। यो चाहिँ कुसादेवी जाने वैकल्पिक बाटो हो है। फेरि यो चाहिँ पुरै यो चाहिँ सबै यो डाँडै भाँसिया जस्तो देखिन्छ। ऊ त्यहाँनिर चाहिँ घरको मुनि प्लास्टिक राखेर जोगाइरहेको रहेछ घर। देखिन्छ कि देखिँदैन अब यो क्यामेरामा। अनि त्यही हो, अब हामी जाँदैछौँ। यतातिर त बाटै भाँसिया कि क्या हो यार? ए उहाँ हो रहेछ नि, यहाँ मुनितिर चाहिँ बाटै भाँसिया रहेछ पुरै।
नछिरम यता चाहिँ लम्बे छिर्यो
छेउछेउतिर चाहिँ नजाउँ हामी होइन। यहाँ पुरै डाँडा पनि गएको छ है यो चाहिँ। वा यस्तो यतापट्टि अर्को मकै खाने बारी
गरम। कति अब कति महिनालाई काम पुग्यो
कति महिनालाई काम पुग्यो। अनि यस्तो बेला पनि राजनीति छिराउने मान्छेहरू चाहिँ कस्ता होलान्, किन हो क्या?
कुरौँ भनेर।
ए केटाहरूलाई कुरौँ हामी, केटाहरू पनि छन् हामीसँग। उयो यसै घर यहाँ पुरै प्लास्टिकहरू राखेर जोगाइरहेको हो। त्यही हो सबैतिर। अनि धेरै जस्तो इफेक्ट भएको ठाउँ चाहिँ हाम्रो काभ्रे भन्ने हल्ला सुने न्युजहरूमा चाहिँ। तर योभन्दा यताभन्दा पनि रोसीमा चाहिँ भव्य नै भएको। हामी माथि माथि चाहिँ गएको छैन, हामी त्यहाँ पनि जानेछौँ बिस्तारै। यसरी ऊ यता यता आमामामा बाटो यो कताबाट देखिन्छ कि देखिँदैन हो। यो साइड त आमामामामा धेरै क्षति भएको होला। ल यो चाहिँ देउराली बाटो यता भालेश्वरतिर जाने बाटो हो यो चाहिँ। अनि यहीँबाट बाटो छैन जस्तो। बाइकै यहीँ रोक्यो, यहीँबाट बाटो छैन कि क्या हो। ल यस्तो गएको रहेछ। यहीँ तलपट्टि गयो भने चाहिँ मन्दिर पुग्छ, तलपट्टि छ भने बाटै छैन। यस्तो गएको रहेछ। यहाँबाट पनि बाटो छ कि छैन?
बाटो छ कि छैन?
ए बाटो छ अरे ल है, बाटो छ अरे। तर हामी सबैतिर हेर्दै जानुपर्ने हुन्छ, नजाने हो।
बाइक
यस्तो रहेछ सबै होइन। त्यही भएर चाहिँ हामी फर्किँदैछौँ। यताकोवाला चाहिँ अपडेट केही चाहिन्छ भने चाहिँ भोलि आउँछ यहाँको चाहिँ, किनकि म भोलि यहाँनिर बाटो पन्च्याउन आउनेवालामा छु।
हो किन
हो तल त्यहाँ पुरै बाटो हो बोल्यौँ। त्यही भएर यसको वाला चाहिँ भोलि आउँछ, स्टे ट्युन साथी हो। त्यही भएर अब चाहिँ यो चाहिँ हाम्रो गाउँ हो, यो चाहिँ हाम्रो गाउँ, दुःखको घडीको बेलाको गाउँ यस्तै छ, के गर्नु।
बाटो त छ अरे।
खासै खोला यत्रो आउनु पर्ने थियो कि, तर यो पनि ठुलो हो अझ पनि होइन,
यो नि ठुलो हो नि। बाढी आएको बेला यो यत्रो यत्रो जस्तो हो, योभन्दा अलिकति ठुलो हो।
योभन्दा अलिक ठुलो हुन्थ्यो। तर अस्ति लास्टै ठुलो नै आएको थियो, धेरै नै क्षति भयो। त्यही भएर यी चौकी सौकी त्यस्तो यस्तो गएको रहेछ है। त्यही भएर होइन साथीहरू, अब चाहिँ हामी जाँदैछौँ हामी खोपासीको हाइड्रो पावरको के छ स्थिति भनेर हेर्नको लागि। अनि अब यहाँको त मैले हिजो कस्तो थियो भनेर देखाइहालेँ, अनि आज पनि यस्तो छ। हिजोको उमा गएर हेर्दा नि हुन्छ होइन। यो त पानी त अहिले धेरै थोरै आएको हो, अहिले त घटिसक्यो पानी। होप अबदेखि चाहिँ त्यस्तो पानी नआओस्। एकदम डरमर्दो जिन्दगी थियो 2 दिनको हाम्रो खोपासीको। त्यही भएर यत्रो यत्रो हुनुपर्ने, धेरै नै ठुलो थियो अस्ति। अब आउँछ हाम्रो फड्केश्वर महादेवको ठाउँ। अनि यो चाहिँ तपाईँहरूले देखिरहनु भएको ठाउँ होला सायद, कतिजनाले।
फड्केश्वर महादेवै
त्यस्तो अवस्था बनाइदिएको रहेछ यहाँ चाहिँ पुरै, खोइ देखेन अलिकति सरी।
पुल भत्किन लाग्यो जस्तो लाग्यो चाहिँ।
यस्तो अवस्था बनाइदिएको रहेछ पुरै बाढीले गर्दाखेरि है।
ए पुल जान रहेछ त अनि यहाँबाट के भएर राखेको जस्तो उयाड खिच्नु त
हो र पुरै रिपोर्टिङ चलिरहेको हाम्रो यहाँ छैन हौ, के भर्खर।
हो त।
ए पुलको मुनि त यस्तो रहेछ नि त नि। ए अँ पुरै खाल्डै परेको रहेछ नि त।
हेभी गाडी चाहिँ आउँदैन अरे।
उ त्यो सिलिन्डर छ क्या हो यहाँ भने, उ त्यो उमा झारीसारीतिर सिलिन्डर पनि छ क्या हो?
कहाँ सिलिन्डर फ्रिज लिएर आएको थियो अरे यहाँ चाहिँ।
हो ए अँ हो नि यार, पनौती के हो नि, फ्रिज कतिवटा आइपुगेको थियो त।
सामान
फड्केश्वर महादेवको हालत चाहिँ यस्तो रहेछ ल, पुरै हिलै हिलो। अब यहाँ पुरै, अब यहाँ त अब कति कति यो उता कति हो कति, यता त झन् सोत्तरै छ, सोत्तर पुरै। हो यहाँ चाहिँ पुरै यो साइड चाहिँ पुरै सोत्तरै भएको है।
रोडको माथि धेर बसिदिएछ।
यो पुल चाहिँ जान लागेको छ, त्यही भएर तपाईँहरू ख्याल गर्नु होला। यदि पनौतीवासीहरू खोपासीवासीहरूले हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ यो पुल भाँसिन सक्छ, किनकि आधी त गइसकेको छ। यहाँनिर पुरै डाँडै गएको रहेछ। हाम्रो साथीको घर केही भएको छ? छैन, छैन, केही भएको छैन ल। यहाँ पुरै यस्तो छ, पुरै यहाँ मुनि त सोत्तरै हो पुरै, हेर्नै पर्दैन है। यसरी यसरी पहिरो गएको रहेछ है, यसरी।
पहिरो आएछ त।
त्यही भएर चाहिँ यहाँ मुनि त सोत्तरै हो पुरै। खोला छेउछाउ त, खोला छेउछाउ घर बनाउनु नहुने रहेछ, तर आफ्नो खोला छेउछाउतिर जग्गा छैन। यताको धानसान त सब सोत्तरै हो फेरि। यस्तो मान्छेहरूको अन्न भित्राउने बेला बाढी पहिरो आइदिएर सबको तनावग्रस्त छ परिवारहरू जति सबै। यो चाहिँ हाम्रो खोपासी बजार आइपुग्न लाग्यो। यो चाहिँ हाम्रो डबली हो, खोपासीको डबली।
के हाल्नुपर्छ अब।
अनि तपाईँहरू अब के गर्दै हुनुहुन्छ भनेदेखि हामी पावर हाउस पुगुन्जेलसम्म चाहिँ तपाईँले हाम्रो पनौती रोसी बाह्रको, पनौती रोसीको बाह्रको फुटेजहरू हेर्दै गर्नुहोला। हामी त्यहाँ पुगेपछि हामी भेट्छौँ।
यहाँको माडे दाइलाई फोन गर्छु म चाहिँ।
हाम्रो यहाँ माडे दादा होइसिन्छ। हामी अब खोपासी पावर हाउस पुगेर भेट्नेछौँ। त्यति बेरसम्म रोसी फुटेज हेर्नुहोला।
बनाउँदै त्यो केही छेउमा बस्नै डर लाग्यो।
छैन नि।
दिनेशको घरनेरी
बिराउँछ छ भने हेर्न यहाँ।
त्यसले ल्यायो कि मैले के भइरहेको म त त्यो घरबाट बाइक उयो आउँदा पनि त्यहाँ बनै छैन ल
टुरिस्टले बनाइदियो नि यहाँ।
टुरिस्टले बनाइदियो।
सिधा अब खला।
ए नेपाललाई यतै खेल्छ।
चाहिँ पावर हाउस अगाडिको पुरै यस्तो बनाएको रहेछ, यस्तो बनाएको रहेछ।
यहाँ पनि केही बोलिदिनु न।
पानीले चाहिँ एकदम विध्वंस नै गरेको रहेछ। अनि त्यो भएर चाहिँ अब यतापट्टि पनि छ है। यो चाहिँ हाम्रो ड्याम हो। के हो यार यो त पुलै यस्तो बाङ्गो छ नि, त्यही त डरलाग्दो पुल हो यो। अनि यहाँ चाहिँ पुरै यस्तो भरिरहेको कि होइन, पुरै नगरौँ यहाँ। कति चाहिँ उ यता पहिरो पनि गएको रहेछ है। ओइ दादा बिस्तार दादा, बिस्तार दादा, हल्लिन्छ त पुल। हेर यहाँ खोलाहरू। पावर हाउस अब कहिलेसम्म बत्ती नआउने हो है। नेपालको दोस्रो हाइड्रो पावर हो यो, फेरि नबिर्सिनु होला कसैले पनि। ऊ त्यहाँ माथिबाट हेरौँ न आऊ एकचोटि, पुरै पहिरै पहिरो गएको यार वरपर। यहाँ त झन् पावर हाउसको गति, पावर हाउसको गति है। यस्तो भएपछि बत्ती कहिलेसम्म आउँदैन भन्ने आफै विचार गर्नुपर्छ मान्छे भएपछि।
जन्तु त होइन होला हो।
त्यही भने यस्तो हालत पावर हाउसकै। यिनीहरू चाहिँ के पनि भएन त यो वालाहरू।
त्यहाँसम्म त पुगेन जस्तो।
भित्र चाहिँ पुरै छिरेछ क्या, यी पुरै छिरेछ। ए पुरै यो पाहाडै खसेछ नि त्यहाँबाट यताबाट।
लेखी नै डुबाएछ नि।
बत्ती अब कहिलेसम्म नआउने हो आफै विचार गरौँ। काठहरू चाहिन्छ भने चाहिँ आफै आफै लिन आउँदा हुन्छ है, उहाँहरूले दिनुहुन्छ होइन त, हो नि। अनि उता पाडीखर्कतिर चाहिँ त्यो पुरेको मान्छेहरू भेट्यो भन्ने खबर पनि सुनेको थिएँ हामीले चाहिँ। बिजुली घरलाई बिजुली चट्याङ परेछ ल। अब यहाँ चाहिँ पुरै कहाँ माथि थुम्की सुम्की जाने बाटो हो क्यारे हो होइन, त्यस माथि माथि जाने बाटो धेरै पनि भएको थिएन होला खने, तर त्यो पनि भत्किसकेछ पुरै। यहाँबाट देखिन्छ होला यो वाला, देखिएन राम्रोसँग, तर पनि बाटो चाहिँ भत्किया नदेखे पनि। हामी अब अर्को ठाउँतिर जाँदैछौँ, हेर्दै गर्नु होला, किप वाचिङ।